आजको टेस्ट ड्राइभमा हामीले जिकर एक्स लिएर आएको छौँ। 2021मा इस्टाब्लिस भएको कम्पनी 2023मा विश्व बजारमा दौडिन्छ र 24मा आइपुग्दाखेरि लाखौँ गाडी चाहिँ बजारमा पुर्याउन सक्छ। आजको टेस्ट ड्राइभमा पनि हामीले चिनिया गाडीलाई नै लिएर आएका छौँ। यो जिली होल्डिङ्सले उत्पादन गरेको गाडी हो। चिनमा उत्पादन भएपछि यो गाडी युरोपको बजारमा पुग्छ। युरोपमा पुग्ने मात्र होइन, यो कम्पनीले युरोपका ब्रान्डहरूलाई ओन गरेर इभीमा कन्भर्ट गरेको छ। एउटा एक्जाम्पल हो भल्भो। यो गाडीको जुन स्पोर्टी लुक जुन देखिरहेछौँ, यो स्पोर्टी लुक चिनिया डिजाइन भनेर सोच्यौँ भने फेरि गलत हुन्छ। स्विडेनको गोथेनबर्ग भन्ने ठाउँमा यसको डिजाइनिङ गर्ने रिसर्चको ठुलो विङ नै त्यहीँ छ र त्यो डिजाइन कस्तो गर्ने भनेर चाहिँ युरोपमै तयार भएको हो। चिनको साङ्घाई होस् या नेदरल्यान्ड्सको आम्स्टर्डम, पहिले चिनिया बजार त्यसपछि युरोपेली बजार हुँदै यो गाडी पछिल्लो भर्सनको नाडा अटो सोमा नेपालमा देखिएको थियो। नाडामा यो गाडी एक किसिमले चासोको विषय बनेको थियो। 100 किलोवाट भन्दा कम क्षमताको मोटर पावर छ भने त्यसलाई ट्याक्स कम लिने भएकोले धेरै कम्पनीहरूले मोटरको क्षमता घटाएर लिएर आइरहेको पाइन्छ। त्यो बिचमा यो एउटा यस्तो कम्पनी आयो जसले आफ्नो मोटर क्षमता घटाएन। 200 किलोवाटको मोटर भएको कारणले यो गाडी अरूभन्दा बढी पृथक देखियो। आज हामीले टेस्ट ड्राइभमा यसको मोटर पावरको क्षमता कति छ भन्ने कुरो चाहिँ हेर्नलाई चाहिँ एकदमै धेरै अफ रोड र अन रोड दुवै ठाउँमा चाहिँ टेस्ट गरेँ। त्यसमाथि यो आफैमा एउटा क्रसओभर एसयुभी हो। क्रसओभर हुनुको अर्थ स्मुथ सडकदेखि अफ रोड र असिला बाटोहरूमा पनि ट्राभल गर्न मिल्छ भन्ने हो। मोटरको क्षमता बढी हुँदाहुँदै पनि यो गाडी चाहिँ सहरी क्षेत्रको लागि बनाइएको हो। कुनै पनि उकालो ओह्रालो र कच्ची बाटोमा त्यो रियर व्हिल ड्राइभ हुने बित्तिकै के हुन्छ भन्दाखेरि पाङ्ग्रोले ढुङ्गा फाल्ने खालको समस्या चाहिँ कम हुन्छ। मोटरको क्षमता बढी हुने बित्तिकै यसको मूल्य त स्वाभाविक रूपमा बढी हुने नै भइहाल्यो। यो गाडी नेपाली बजारमा 85 लाख रुपियाँ पर्छ। यसमा 66 किलोवाट आवरको ब्याट्री छ, जसले चाहिँ कम्पनीको दाबीलाई मान्ने हो भने 440 किलोमिटरसम्मको दूरी तय गर्न सक्छ। यो कुरा हामी उकालो र अफरोड बाटोमा चाहिँ लागू गर्न खोज्यौँ भने सम्भव छैन। यो गाडीको मलाई अर्को रमाइलो पक्ष लागेको यसको लुक्स नै हो। झट्ट हेर्दा नयाँ कम्पनी हो, लोगो कसैले ब्रान्डको इमेज मान्छेलाई धेरै थाहा छैन। यसमा दिएको टायर चाहिँ 19 इन्चको रहेछ, त्यो चाहिँ एसयुभीको लागि पर्फेक्ट। 191 एमएम ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा उपलब्ध छ र 191 एमएम ग्राउन्ड क्लियरेन्स छ भने अफ रोडमा हिँड्न निर्धक्क हुँदो रहेछ। पासाङ लाउमो हाइवेको जुन भत्किएको सडक छ, खराब बाटो छ, त्यो बाटोमा ड्राइभ गर्दा फिल गऱ्यौँ र सजिलै त्यो चाहिँ हामीले या कतै नछोइकन प्रब्लम बिना नै हामीले चाहिँ त्यो बाटो चाहिँ कम्प्लिटली ट्राभल गर्न सक्यौँ। ओके, चिनिया कम्पनीले यो गाडी आफैमा एउटा खेलौना जस्तो बनाएको छ। गाडी मात्र होइन, यसमा युज हुने रिमोट, यो चाबी पनि खेलौना जस्तै लाग्छ। जसै मैले यो अनलक गरेँ, यो चाहिँ पपअप होइन कि भित्रपट्टि गएर खप्टिँदो रहेछ र गाडी यतिखेर स्टार्ट हुन थालिसकेको छ र हात हाल्ने बित्तिकै अटो सेन्सरले काम गर्यो। यहाँ टच गर्ने ठाउँ छ, यहाँ छुने बित्तिकै यसको टेलगेट चाहिँ आफै ओपन हुन्छ र यसमा पछिल्ला गाडीहरूमा जस्तै वान टचमा यो चाहिँ क्लोज पनि गर्न सकिन्छ। यो गाडीको अर्को मलाई एकदमै रमाइलो पक्ष लागेको चाहिँ यसको लाइट्स पनि हो। मैले यो गाडीलाई अब टर्न अन गर्छु। यो टर्न अन गर्ने बित्तिकै लाइटहरू यस्तो मजासँग डिस्प्ले भएर आउँछ कि अरू गाडीमा देखिएको फरक कुराहरू चाहिँ अब यो डोर खोल्न पऱ्यो भनेदेखि चाहिँ यहाँ थिचिदिएपछि भयो, केही पनि गर्नु परेन। त्यसपछि यो सिट मेरो अटो पछाडिकै ठाउँमा आइपुग्छ र अनि त्यसपछि चाहिँ बाहिर निक्लिन सक्ने भयो। पछिल्लो समय बनेका सबै इभीहरूले चाहिँ ड्यासबोर्ड भन्न छोडेका छन्, ककपिट भन्न थालेको छ र त्यो ककपिटको फिल दिनलाई चाहिँ कति गर्न सकिन्छ त्यति काम चाहिँ उनीहरूले गरिरहेको चाहिँ पाइन्छ। यसको डिजाइन एकदमै प्लेन छ, यसमा कुनै एक्स्ट्रा कुराहरू राखेका छैन र यसमा चाहिँ यामाहाको स्पिकर रहेछ र त्यो मल्टिपल वेमा त्यो स्पिकरलाई चाहिँ हामीले कुन ठाउँमा सुन्ने त्यो बनाउन पनि यसमा सकिन्छ। इन्स्ट्रुमेन्ट क्लस्टरमा अरू गाडीमा भन्दा यसमा फरक विशेषताहरू मैले फेला पारेँ। ट्राफिकको चाहिँ सिम्बोल्सहरू स्पिड तोकिदिएको छ भने यसले ठ्याक्कै यो क्लस्टरमा डिस्प्ले गरिदिइहाल्दो रहेछ। अहिले मैले यो ड्राइभ गरिरहँदाखेरि एसीको लेभल चेन्ज गर्न चाहिँ मेरो ध्यान आँखा कम्प्लिटली यो स्क्रिन, ठुलो स्क्रिनमा पुग्यो। त्यो ठुलो स्क्रिनमा पुग्दाखेरि चाहिँ यसको क्लस्टरमा डिस्ट्र्याक्ट नहुनु भन्ने म्यासेज चाहिँ कन्भे भइहाल्यो।
अगाडि कुनै गाडी आइरहेको छ अथवा मोटरसाइकल आएको छ, मान्छे हिँडिरहेछ भने त्यही सिम्बोल चाहिँ यहाँ डिस्प्ले भइहाल्ने, मान्छे छ है अगाडि भनेर। यसले सुरुमा मलाई यसको सेन्ट्रल लक ओपन गर्नै जानिनँ, यो पनि डिस्प्लेबाटै हुँदो रहेछ। यसमा थिचिसकेपछि मात्र यसलाई चाहिँ हामीले डोर ओपन गर्न सक्ने रहेछौँ र मैले अलिकति स्पिड लिने बित्तिकै यो अफ भइहाल्छ। यहाँ यसको क्यामेरा चाहिँ 360 क्यामेरा चाहिँ देख्न पाइन्छ। यो 360 क्यामेराको क्वालिटी एकदमै राम्रो छ र यो स्क्रिनमा जसरी डिस्प्ले भइरहेछ साँच्चै लोभ लाग्दो छ। यसको कन्ट्रोल गर्ने मेकानिजमहरू एसीदेखि लिएर सबै कुरा यही स्क्रिनको भरमा चल्छ। यो फोनलाई चार्ज गर्नलाई यहाँभित्र घुसार्दियो, खस्ला भन्ने पनि भएन, यसले ग्रिप पनि झ्याप्पै समात्दो रहेछ अनि गाडी स्टार्ट भइसकेपछि यसले चार्ज गर्न पनि थाल्दो रहेछ। ओभरअल यो गाडीको सबै हिसाबमा राम्रो छ, पर्फर्मेन्स बेस्ट छ, यसमा केही समस्या छैन। यसको एउटै कमजोरी भनेको यसको मूल्य हो। नेपाली बजारमा चाहिँ यसको सोझो प्रतिस्पर्धा चाहिँ एटो 3 डिपलसँग हुन्छ, तर प्राइसमा चाहिँ ती दुवैभन्दा यो माथि छ र त्यो प्राइस नै यसको लागि सबैभन्दा ठुलो सेटब्याक हुन सक्ने चाहिँ देखिएको छ। अर्को यो चाहिँ बिलो 6 सेकेन्डमा नै हामीले चाहिँ 0बाट 100 किलोमिटरको स्पिड लिन सक्छौँ, यो गाडीको क्षमता छ।